Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। प्रस्तुत छ आजका प्रमुख समाचार। ममता बनर्जी र पवन् चाम्लिङ बीच भेट, सिक्किम र पश्चिम बङ्गाल बीच सहकार्यको प्रस्ताव। सिक्किम प्रदेश कांग्रेसले गोर्खा राष्ट्रिय कांग्रेसलाई दियो जवाफ। जोरथाङ माघे सङ्क्रान्ति मेलाको उद्घाटन, 14औं सिक्किम सरस मेला सुरु। खरसाङ हाउजिङ फर अल योजनाका उपभोक्ताहरू नगरपालिका अनि विभागीय अधिकारीसँग अनित थापाको बैठक आगामी 20 जनवरीमा हुने। सिलगढी महावीर स्थानमा लुगा गोदाममा भीषण आग लागि।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब सुन्नुहोस् समाचार पूर्ण विस्तारमा। पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीले आज नबन्नामा सिक्किमका पूर्व मुख्यमन्त्री पवन कुमार चाम्लिङसँग भेट गरेका छन्। 25 वर्षसम्म सिक्किमका मुख्यमन्त्री रहेका चाम्लिङले ब्यानर्जीलाई सिक्किम भ्रमणको निमन्त्रणा दिँदै दुई राज्यको बीच सहकार्य र क्षेत्रीय विकासमा मिलेर काम गर्नको लागि अवसरहरूको चर्चा गरे। यो भेटले सिक्किम र पश्चिम बङ्गाल बीचको सम्बन्धलाई सुदृढ गर्ने दिशामा महत्त्वपूर्ण कदम बढाएको छ। सिक्किम प्रदेश काङ्ग्रेस कमिटीले गान्तोकमा आयोजित पत्रकार सम्मेलनमा दार्जिलिङ र सिक्किम एकीकरण प्रस्तावलाई कडा शब्दमा खण्डन गरेको छ। काङ्ग्रेसका अध्यक्ष गोपाल छेत्रीले गोर्खा राष्ट्रिय काङ्ग्रेसको प्रस्तावलाई अचाहिँदो भने। उनले सिक्किमको आन्तरिक विषयमा हस्तक्षेप नगर्न र दार्जिलिङको स्थायी राजनैतिक समाधानको माग गर्न आग्रह गरे। उनले सिक्किमको आर्थिक स्थिति सुधारका लागि पूर्वाधार विकास र प्राथमिक क्षेत्रहरूको पक्षमा खर्च गर्ने विचार व्यक्त गरे।
सिक्किम दार्जिलिङ मर्जर एउटा इक्जामको लागि भयो भने 371 एफ सबैभन्दा पहिला जान्छ। त्यसले सम्पूर्ण सिक्किमले पाएको आफ्नो संवैधानिक अधिकारहरू खत्तम भएर जान्छ। हामी यो चाहँदैनौँ, हामी बुझ्छौँ, किनभने उहाँहरूलाई कति कुरा फ्रस्ट्रेसन भएर पनि बोल्नुहुन्छ होला, किनभने हो धेरै लामो उहाँहरूले सङ्घर्ष गर्नुभयो, गोर्खाल्यान्डको लागि गर्नुभयो र हामी त्यहाँका जनताहरूसँग पनि सहानुभूति व्यक्त गर्न चाहन्छौँ। उहाँहरूले लड्नुभयो, गोर्खाल्यान्डको लागि लड्नुभयो, धेरैले छोराछोरी गुमाउनु भयो, कतै आमा बाउ गुमाउनु भयो, उहाँ कति शहीद भएर गए र उहाँहरूले आजसम्म त्यो नपाउँदा कतै त्यो ठाउँमा उहाँहरूलाई अलिकति कतै ठेस लाग्न सक्छ। तर हामी त्यही भन्न चाहन्छौँ, सिक्किम प्रदेश कङ्ग्रेसले त्यही भन्न चाहन्छ कि दार्जिलिङ डिस्ट्रिक्टले गोर्खाल्यान्ड अथवा युटी कुनै पनि केन्द्रले भोलिको दिनमा उहाँहरूलाई न्याय दियो भने, त्यो दियो भने उहाँहरूको आफ्नै विधानसभा, आफ्नै उहाँहरूको आफैले शासन गर्ने व्यवस्थाहरू हुन्छ र त्यसले गर्दा उहाँ धेरै।
राज्यपाल ओम प्रकाश माथुर र मुख्यमन्त्री प्रेमसिंह तामाङको विशेष उपस्थितिमा आज जोरथाङमा 14औं सिक्किम सरस व्यापार मेला उद्घाटन गरिएको छ। यस मेलामा सिक्किम र अन्य राज्यका स्वयं सहायता समूहहरूद्वारा हस्तकला, जैविक उत्पादन, हथकरघा लगायतका उत्पादनहरूको प्रदर्शनी र बिक्री गरिनेछ। मेला 14 जनवरीदेखि 23 जनवरीसम्म चल्नेछ। यस अवसरमा आँगनबाडी कार्यकर्ताहरूलाई नियमितीकरणको आदेशपत्र वितरण, 24 जना शिक्षकलाई सम्मान र विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि प्रस्तुत गरियो। मेलामा paragliding, helicopter joy ride, football प्रतियोगिता लगायतका आकर्षण छन्। खरसाङ नगरपालिका स्थित हाउजिङ फर अल योजनाका उपभोक्ताले विभिन्न समस्याका बारेमा गुनासो गरेको परिप्रेक्ष्यमा आगामी 20 जनवरी 2025मा बैठक आयोजना हुने भएको छ। जीटीए प्रमुख कार्यपाल अनित थापाले नगरपालिका अध्यक्ष, एसडीओ, उपभोक्ता सभासद र सम्बन्धित विभागका अधिकारीहरूलाई बैठक हुने जानकारी दिएका छन्। बैठक नयाँ बजार स्थित टाउन हलमा बिहान 11 बजे हुनेछ। बैठकमा समस्याहरूको समाधान निकाल्ने र यदि उपभोक्तासँग अन्याय भएको छ भने कारबाही गर्ने तयारी गरिएको छ।
कन्सर्न जसको घरहरू इन्कम्प्लिट भएको छ, उनीहरूले पैसा पाएको छैन। उनीहरूले सायद म भएकोमा उहाँहरूले त्यस्तो अहिलेसम्म आएर म्युनिसिपालिटीले यस्तो गर्यो उस्तो गर्यो भनेको थाहा छैन मलाई। र मैले मिडिया मार्फत देख्दैछु उहाँहरू अलिकति पेमेन्ट उहाँहरूले पाउनुपर्ने पैसाहरू ढिलो भइरहेको छ अनि लामो पनि भइरहेको छ। अनि यो प्रब्लम अब किन यस्तो भइरहेको छ, उहाँहरूले मैले उहाँहरूको यो आजको मिडियातर्फबाटै मैले देखिरहेको छु। मान्छेहरूको बेनिफिसियरीको पैसाहरू टाइममा नपाएको प्रब्लम भएको, म्युनिसिपालिटीले सँग के प्रब्लम भएको र उहाँहरूले मलाई जनाएको छैन, म्युनिसिपालिटीले पनि मलाई जनाएको छैन। मैले मिडिया मार्फत देखिरहेको छु र मैले एसडिओसँग कन्सल्ट मैले बुझेँ, चेयरम्यानहरूलाई पनि बोलाएर मैले सोधेँ किन यस्तो भइरहेको छ भन्दाखेरि उहाँहरूले पनि राम्रोसँगले मतलब साह्रो क्लियर एन्सर मैले पाएको छुइनँ अझै पनि।
सिलगढीको महावीर स्थानमा एक दुई तले भवनको लुगाको गोदाममा आगो लागेको छ। स्थानीयले गोदामबाट कालो धुवाँ निस्किरहेको देखेपछि दमकल विभागलाई सूचित गरे। तीनवटा दमकल गाडी घटनास्थलमा पुगे पनि आगोको तीव्रता र धुवाँको कारण आगो कुन गोदाममा लागेको थाहा पाउन कठिन भएको छ। दिउँसोदेखि साँझसम्म आगो नियन्त्रणमा ल्याउन सकिएको छैन। प्रारम्भिक अनुमान अनुसार आगो सर्ट सर्किटबाट लागेको हुन सक्ने सम्भावना व्यक्त गरिएको छ। आगोमा मानवीय क्षति नभएको भए तापनि ठूलो धनको नोक्सानीको सम्भावना छ। सिलगढीको एउटा एजेन्सीको माध्यमद्वारा सेफको काम गर्न मालदिप पुगेर बिचल्लीमा परेका मारेबुङ निवासी प्रकाश गुरुङलाई दार्जिलिङ माटोको माया सेवा संस्थाले मालदिपबाट उद्धार गरी स्वदेश फर्काउन सफल बनेको छ। आज दार्जिलिङ प्रेस गिल्डमा दार्जिलिङ माटोको माया संस्थाको उपाध्यक्ष अर्पण राईले उक्त घटनाको जानकारी दिए। उनले बताएअनुसार प्रकाशलाई मालदिपमा सेफको काम गर्नुका साथै अरू फाल्टो कामहरू पनि लगाइन्थ्यो। त्यहाँ उनको स्वास्थ्य बिग्रिएको थियो। उनी घर आउन चाहन्थे तर उनलाई कसैले सहयोग गरेनन्, परिवार पक्षले पनि गरेन, उनलाई यहाँबाट लाने एजेन्सी तथा एजेन्टले पनि सहयोग गरेन। यस्तो बिचलीमा परेको अवस्थामा प्रकाशले माटोको माया संस्थालाई सहयोगको निम्ति गुहार लगाएपछि संस्थाका अध्यक्ष दिवस दिपाली प्रकाशलाई उद्धार गर्न लागि परेको र अन्तमा उनलाई उद्धार गरी पहाड ल्याउन सफल भएको बताउँदै उद्धार कार्यमा सहयोग पुर्याउनेप्रति उनले आभार प्रकट गरेका छन्।
जुन तरिकाले एउटा अस्वस्थ हुँदा पनि उहाँलाई काम लगाइने काम गरियो र उहाँले काम असमर्थ गर्ने हुँदा उहाँलाई चाहिँ के गरियो भन्दा तपाईँको फेरि तपाईँको इन्डिया वापस जाने कुरा उहाँले सहमति बनाए। त्यसमा उहाँलाई कन्सल्टेन्सी जो सिलगढीको कन्सल्टेन्सी छ उहाँले कुनै प्रकारको सहयोग गरेन। साथसाथमा तपाईँको फ्यामिली जो परिवार पक्ष थियो उनीहरूले पनि कुनै प्रकारको उहाँलाई सहयोग नगर्दा उहाँले हामीलाई यो ज्ञापन पत्र चढाएको थियो र धेरै दुःखको साथ हामीले उहाँलाई जो छ हामीले उद्धार गऱ्यौँ र यस उद्धारको निम्ति हामीलाई सिङ्गापुरका करुणा दिदी जसले हामीले एकदमै सहयोग गर्नुभयो उसलाई पनि हामी एकदम धन्यवाद दिन चाहन्छौँ है। र यसमा यो केसमा जोडिने हाम्रो सम्पूर्ण दार्जिलिङ माटोको माया सेवा संस्थाको सदस्यहरूलाई पनि म एकदमै धन्यवाद।
खरसाङ गोर्खे हाट र खरसाङ नगरपालिकाको संयुक्त पहलमा आजदेखि खरसाङ गोर्खे बजारको उद्घाटन गरिएको छ। पुरानो एफसीआई गोदामदेखि केही तलको स्थानमा सुरु भएको यो बजार अब बिहिबार बाहेक दैनिक सञ्चालन हुनेछ। खरसाङ नगरपालिकाका भाइस चेयरम्यान सुभाष प्रधानले रिबन काटेर बजारको उद्घाटन गरे। उनले बजारमा बाहिरका सामानहरू पनि बिक्री गर्न सकिने जानकारी दिए। गोर्खे हाटका सचिव महेश छेत्रीले बजारमा अर्ग्यानिक सामानसँगै अन्य सामानहरू पनि बिक्री हुने बताएका छन्। आज जीटीए प्रमुख कार्यपाल अनित थापाले रोहिणी ग्राम पञ्चायत अन्तर्गत घयाबारी 3 को चिसो पानीमा सार्वजनिक भवनको उद्घाटन गरे। सार्वजनिक भवनको नामाकरण स्वर्गीय साइला गुरुङ अनि स्वर्गीय निर्मला गुरुङको स्मृतिमा राखिएको छ। भवनलाई समाजको हातमा सुम्पिँदै अनित थापाले भने कि सार्वजनिक भवन बनियो, भवन बनिनु भन्दा पनि महत्त्वपूर्ण भवनको स्याहार सुसार गर्नु हो। भवन बनाउनु अघि जुन आतुरता देखाउनु भएको थियो त्यही जोस लिएर भवनको स्याहार गर्नुहोस्। भवनलाई केवल विवाह मरौको निम्ति मात्र प्रयोग होइन, तर गाउँको अन्य कार्यक्रम साथै नानीहरूको कार्यक्रमको निम्ति पनि प्रयोग गर्नुहोस्। भवन उद्घाटन कार्यक्रममा सभासदहरू कल्पना प्रधान, अनुज थापा, खरसाङ पञ्चायत समिति सभापति अनु प्रधान, घयाबारी 3 का प्रधान सुषमा वाइबाको उपस्थिति रहेको थियो।
तपाईँहरूले स्याहार्नु पनि त्यतिकै आतुर हुनु पऱ्यो नि त। र यही कारण म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, बनाउनु भन्दा पनि इम्पोर्टेन्ट चाहिँ स्याहार्नु हो। हेर्नुहोस्, बनिसक्यो त्यसलाई युजमा ल्याउनु हो, बनाइसक्यो त्यसलाई प्रयोगमा ल्याउनु हो। हामी बनिनु एकदमै आतुरता हुन्छ, जेमा पनि, हलमा मात्रै होइन, मैले धेरै कुरा हेरेको छु। बनिनुको लागि चाहिँ डल्लै गाउँ लाग्छ, बनिसकेपछि कसले पनि स्याहार्दैन। हेर्नुहोस्, कसलाई बाटोको यति बिनाजोर हुन्छ, बाटोको लागि लागेको लागेको छ बाटो बनाउनु, तर बाटो बनिसकेपछि घरको छेउको नालीको झार पनि उठ्दैन। त्यो प्रवृत्तिमा आइपुगेको छौँ हामी। हेर्नुहोस्, बाटो बनिन्छ राम्रोसँगले, त्यहाँबाट बाटो बनिसकेपछि घरको अगाडिको आफ्नै आँगनको नाली पनि सफा गर्दैन बाटो त्यो पनि पर्खिरहेको हुन्छ कहिले आएर सफा गरिदिन्छ भनेर। त्यो मेन्टालिटीमा पुगिसकेको छौँ हामी।
इन्डियन गोर्खा जनशक्ति फ्रन्टका संयोजक अजय एडवर्डले इन्टेकमा माघे सङ्क्रान्ति पर्व मनाएका छन्। यस अवसरमा उनले धोत्रिया र सिडसलाई जोड्ने नयाँ सामुदायिक पुल निर्माण गर्न 14 समाजको सहयोगमा पहल गरेका छन्। यो पुलले क्षेत्रीय विकासमा महत्त्वपूर्ण भूमिका निभाउने विश्वास गरिएको छ। समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्य है, सुकून है।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
Punjab State Deere Lohri Makar Sankranti bumper 2025 प्रथम पुरस्कार 10 करोड ग्यारेन्टीड। ड्र 18 जनवरी। टिकट मात्र 500 रुपियाँ। प्रथम पुरस्कार 10 करोड केवल बिक्री भएका टिकटबाट। हेर्नुहोस् लाइभ ड्र। हेर्ने मात्रै होइन, किन्ने पनि। जाऊ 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 जाऊ। पन्जाब स्टेट डियर लोहरी मकर सङ्क्रान्ति बम्पर 2024 मा प्रथम पुरस्कार विजेता दिनेश कुमार पाण्डे र चन्ना राम। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नयाँ ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DG Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
At Modi Public School, Siliguri, we turn inception to perfection. Admission is now open for nursery to class 4 and class 11, commerce, science, and humanities. Discover world-class academic facilities, smart classes, a robotics lab, music and dance studios, and even culinary classes by Master Chef Joseph Rosero. Explore exceptional sports amenities guided by dedicated coaches. Residential facilities? We've got separate hostels, pastoral care, and nutritious meals by expert chefs. Call 9564777747. Modi Public School, Siliguri, your gateway to a brighter future. Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevak Road, Siliguri, 9932018834।
2024 comes to an end.
But for savings, is there an end?
Uh-huh, now that is Royal Oak's trend.
Royal Oak Furniture's year-end sale up to 70% off, plus home decor gifts.
In every media, this news should trend.
Are you looking for a best boarding school in West Bengal? We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
विश्रामपछि समाचार पुनः विस्तारमा। रङ्बुल धोत्र्या रङमुख समष्टिका ग्रामवासीका लागि पक्की सडक निर्माण कार्य अहिले युद्ध स्तरमा भइरहेको छ। वर्षौंदेखि सडकको माग गर्दै स्थानीयले विभिन्न प्रशासनिक निकायमा ज्ञापन पत्र पनि पेश गरेका थिए। तर हालको गोर्खाल्यान्ड क्षेत्र प्रशासनका प्रमुख कार्यपाल अनित थापा र क्षेत्रीय सभासद राजेश चौहानको पहलमा स्थानीय जनगुनासोको सम्मान गर्दै सडक निर्माण गरिएको छ। यस कदमले ग्रामवासीलाई ऐतिहासिक परिवर्तनको अनुभूति भएको र विकासको गति बढेको स्थानीयले बताएका छन्।
विश्वास गरेर उहाँहरूले जुन मत दिए, आज उहाँहरूले दिएको मतलाई हामीले सम्मान गर्नुपर्छ र त्यही सम्मान अनुसार हामी बिस्तारै बिस्तारै यो कार्य गर्न थालेका छौँ। र यो जुन मिलिङदेखिको चन्द्रमान धुरा भएर रङबुक फ्याक्ट्री निस्किन्छ, जहाँबाट सुनादा जानु सुविस्ता हुन्छ अनि मिलिङ चियाबारीबाट रङबुल उकालो भएपछि रङबुल निस्किन्छ। र यो बाटो अब हामीले चुनावको जितिसकेपछि जब गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको चलाउन हामी जब पुग्यौँ, पुगिसकेपछि प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूलाई यो हामीले प्रस्ताव राखेका थियौँ। राख्दाखेरि उहाँले पनि सहृदय कुनै प्रकारको राजनीतिक द्वेष नराखिकन, कसैलाई केही नहेरिकन उहाँले पनि यो एउटा अनुमति दिनुभएर आज लगातार रूपमा यो मिलिङदेखिको चन्द्रमान धुरा भएर जुन यो रङबुक चिया कारखाना निस्किने बाटो जुन चाहिँ छ, यो तपाईँहरूले देखिरहनु भएको छ, यो बाटो गर्दैछ। किनभने यहाँका हामी पहाडमा बस्ने, हामी कुनै पनि सामाजिक कार्यमा हामी वल्लो गाउँदेखि पल्लो गाउँ जान्छौँ। जाँदाखेरि मैले दुःख देखेको थिएँ, यहाँ मिलिङ चियाबारीकोहरू यहाँ चन्द्रमान धुरामा जहाँ हाम्रो भूतपूर्व सांसद आरबी राईज्यूको वासस्थान पनि वहीँ छ पर्छ। अनि त्यहाँ जानुको लागि यो तपाईँहरूले देखिरहनु भएको छ, यो ब्रिज, यो झोलुङ्गे पुल भएर आवत जावत गर्ने स्थिति थियो। अनि आवत जावत गर्ने स्थिति हुँदाखेरि अब यो समयमा आउँदा पनि यहाँ हिँडेर जानुपर्ने।
आज मकर सङ्क्रान्ति अर्थात् माघे सङ्क्रान्ति पर्व सुखे पोख्रेबुङ क्षेत्रका विभिन्न स्थानमा धुमधामले मनाइयो। यो पर्व आध्यात्मिक, ऐतिहासिक र वैज्ञानिक महत्त्वको छ, जसले जाडो मौसमको सुरुवात र दिन छोटो रात लामो हुने प्रक्रिया सुरु हुन्छ। कुसुन्डे चाड भनिने पर्वमा विशेष गरी कन्दमूलहरूलाई भगवानलाई चढाएर पूजा गरिन्छ। यद्यपि पछिल्लो समय परम्परागत पकवानहरू जस्तै सेलरोटी, तिल र गुडको लड्डु बाँड्ने चलन घटेको देखिन्छ। दार्जिलिङका झेपी ग्रामका मृगौला रोगी अश्विन लिम्बूको परिवारले सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेसँग भेटेर उपचारको खर्चको लागि सहयोगको आग्रह गरेका थिए। मुख्यमन्त्री गोलेले पीडित परिवारलाई किडनी प्रत्यारोपणका लागि आवश्यक सम्पूर्ण खर्च आफूले बेहोर्ने विश्वास दिलाए। यससँगै अब उपचारका लागि अरू सहयोग माग्न नपर्ने बताउँदै परिवारले मुख्यमन्त्रीप्रति आभार व्यक्त गरेका छन्। हाल पीडितको प्रशिक्षण सिलगढीको अस्पतालमा सुरु भइसकेको र चिकित्सकको अनुमतिको आधारमा थप उपचार दिल्लीमा गरिने बताइएको छ। सिक्किमका उच्च क्षेत्रमा अहिले भारी हिमपात भइरहेको छ, जसका कारण तापमानमा ठूलो गिरावट आएको छ र सडकहरूको अवस्था चुनौतीपूर्ण बनेको छ। छाङ्गु लेक पर्यटकको आकर्षण बनेको छ र यसको मजा लिनका लागि धेरै पर्यटकहरू यहाँ आएका छन्। गान्तोकबाट 40 किलोमिटर टाढामा स्थित छाङ्गु लेक समुद्र सतहदेखि 12,303 फिटको उचाइमा रहेको छ। 2006मा भारतीय डाक सेवाद्वारा यस लेकको एक डाक टिकट जारी गरिएको थियो। मेदिनीपुरमा रिङ्गस लेप्टेक्स लाइनको कारण गर्भवती महिलाको मृत्युलाई लिएर पश्चिम बङ्गालको राजनीतिमा ठूलो हङ्गामा मचिएको छ। सिलगढीका विधायक शङ्कर घोषले यस विषयमा पश्चिम बङ्ग फार्मास्युटिकल कम्पनी विरुद्ध एफआईआर दर्ता गरेका छन्। यसअघि पनि यो स्लाइनको कारणले गर्भवती महिलाहरूको मृत्युदर बढेको थियो, तर स्वास्थ्य विभागले यसमा कुनै कारबाही गरेको छैन। विधायक घोषले यसलाई अपराध ठहर गर्दै दोषीलाई कडा कारबाहीको माग गरेका छन्।
শিলিগুড়ির বিধায়ক তথা জনপ্রতিনিধি হওয়ার কারণে আপনারা জানেন যে মেদিনীপুরের মেডিকেল কলেজ এবং হসপিটালে প্রসূতি মায়ের মৃত্যু এবং পরবর্তীকালে আপনারা এটাও দেখেছেন যে অন্যান্য অসুস্থ প্রসূতি মায়েদেরকে এসএসকেএম এ হসপিটালে নিয়ে যাওয়া হয়েছে। আমি এবং আমরা এটা মনে করছি যে এটা ক্রিমিনাল অফেন্স, জেনে বুঝে প্রসূতি মায়েদেরকে মৃত্যুর দিকে ঠেলে দেওয়া হয়েছে। প্রথমত যে আরএল স্যালাইন নিয়ে এই অভিযোগ উঠেছে, কর্ণাটক সহ অন্যান্য রাজ্যে যখন এই স্যালাইনকে ব্ল্যাকলিস্টেড করা হয়েছে, এমনকি আমাদের এখানকার নর্থ বেঙ্গল মেডিকেল কলেজে।
आगामी 17 जनवरी 2025 को दिन जीटीए कर्मचारी संगठनको वार्षिक आमसभा हुने भएको छ। उक्त सभा मिरिक रङ्गशाला भवनमा हुनेछ भने कार्यक्रममा जीटीए कार्यपाल अनित थापाको प्रमुख रूपमा उपस्थिति रहनेछ भनी जीटीए कर्मचारी संगठन दार्जिलिङ पुलबजार खण्ड बिजनबारी कमिटीको पक्षबाट बोल्दै विष्णु भण्डारीले जनाएका छन्। उनले उक्त सभामा जीटीए कर्मचारी संगठनका सम्पूर्ण सदस्यलाई उपस्थित भइदिने निवेदन गरेका छन्। खरसाङमा आगामी 24 देखि 26 जनवरीसम्म आयोजित व्हाइट अर्किड फेस्टिभल अन्तर्गत 26 जनवरीमा खुल्ला म्याराथन आयोजना गरिने भएको छ। म्याराथनको 5 किलोमिटर र 10 किलोमिटर दूरीको रेस क्रमशः गिद्ध पहाडको भ्यू पोइन्ट र महानदीबाट सुरु भएर खरसाङको मन्टिभेट खेल मैदानमा समाप्त हुनेछ। म्याराथनमा सहभागीहरूलाई निशुल्क भाग लिन पाइने आयोजक समितिका सभापति निर्मल गुरुङले जानकारी दिएका छन्। पत्रकार सम्मेलनमा खरसाङ व्हाइट अर्किड फेस्टिभलका सदस्य डेभिस छेत्री र म्याराथन तर्फबाट सल्लाहकार मोहन योन्जन र बिलबर पाखरिङ उपस्थित रहेका थिए।
है। जस्तै अस्ति हाम्रो जुन चाहिँ खरसाङ विन्टर रनमा भएको जस्तै जति पनि सहभागिताहरूलाई फिनिसिङ गरेपछि चाहिँ उहाँहरूलाई हामी एउटा मेडल प्रदान गर्नेछौँ। र यसमा चाहिँ हामीले दुईवटा क्याटेगोरी भन्नुपर्छ, 5K अनि 10K। हुन त एक्ज्याक्टली 5K र 10K त्यहाँ भएको छैन, किनभने यो फन रन भएकोले गर्दाखेरि हामी त्यसलाई एक्ज्याक्ट मिलाउन सक्दैनौँ। र तैपनि हामीले 5K को लागि चाहिँ जुनियर सेक्सनका नानीहरू हुन्छ, त्यसपछि अरू ओपन सरी सिनियर सिटिजनहरू जो हुन्छ 60देखि एबभ, उहाँहरूलाई चाहिँ स्टार्टिङ पोइन्ट चाहिँ यहाँ हाम्रो तल रक गार्डन जुन चाहिँ खरसाङको गिद्धे मन्दिरको अलिक पर जो रक गार्डन छ घैबारी ओह्रालो जाने, त्यहाँनिर चाहिँ हामी स्टार्टिङ पोइन्ट गरेको छौँ। त्यो चाहिँ 5K को लागि हो। र 10K को लागि चाहिँ हामी महानदी बजार जान्छ। महानदी बजारदेखिको अलिकति तल जुन चाहिँ एउटा टर्निङ छ त्यहाँ चाहिँ अलिक ठुलो स्पेस भएकोले गर्दाखेरि चाहिँ हाम्रो युनानिमस डिसिसन जो हिजो हाम्रो एउटा सभा भएको थियो, हाम्रा त्यो दिन चेयरपर्सन हुनुहुन्थ्यो प्रेमेन्द्र गुरुज्यू, अनि साथमा त्यो उयसलाई सभालाई चाहिँ निरीक्षण गरिरहेको भएको थियो हाम्रो सब चिन्नी देउराली सभासद श्याम शेर्पाज्यूले। र यो डिसिसन लिएका छौँ 10K को लागि स्टार्टिङ पोइन्ट मेल फिमेल दुईटैको लागि चाहिँ स्टार्टिङ पोइन्ट चाहिँ तपाईँको महानदी बजार यहाँ अलिकति तल त्यो टर्निङबाट हुन्छ। त्यसरी नै 5K को लागि चाहिँ यो तल उयसमा रक गार्डन जुन चाहिँ हामी रक गार्डन भन्ने गर्छौँ त्यहाँबाट चाहिँ एन्ड चाहिँ तपाईँको मन्टिभिट खेल मैदान हुनेछ। र अब यहाँ पनि एउटा प्रश्न उठेको थियो कि कतिजनालाई चाहिँ हामीले ग्राउन्डभित्र प्रवेश गर्नु दिनु, किनभने त्यो दिन 24, 25, 26को दिन त डिफ्रेन्ट इभेन्ट हुँदै गरेको हुन्छ है। त्यहाँ आर्म रेस्लिङ हुँदै गरेको हुन्छ, त्यहाँ अर्को बेबी सोहरू पनि हुँदै गरेको हुन्छ, रिसाइटेसनहरू पनि हुँदै गरेको हुन्छ। अब त्यसलाई पनि ध्यानमा राख्नुपर्छ। र त्यसले गर्दाखेरि चाहिँ अब एज अ अर्गनाइजर त म भन्नु सक्दिनँ, मतलब म्याराथनको लागि चाहिँ अब हुन्छ अर्गनाइजर गर्छ। अब हामीलाई उहाँहरूले जब भन्नुहुन्छ कि यस किन सबै 200जना कुदेला, 200जना अब त्यहाँनिर ग्राउन्डमा आउनु त फेरि टाइम पनि पुरा कन्ज्युम हुन्छ। फर्स्ट आउनेले त हाम्रो हिसाबमा 10K को त 34-35 मिनटभित्र पुग्न थालिहाल्छ, र फेरि 5K को नानीहरूसँग सिनियर कुद्यो भने त्यही एभरेजमा राख्यो भने आधी घन्टा पुग्छ। तर अब जम्मैलाई हामीले केही मेडल दिन्छु भनेर उनीहरूलाई केही उस हुन्छ भनेर फेरि हामीले जम्मैलाई इन्ट्री दिनु पऱ्यो, नत्र भने चाहिँ हामीले एउटा प्रपोजल राखेको थियौँ कि 10-10जना दुईवटा क्याटेगोरी, 10जना केटी 10जना केटा गरेर चाहिँ भित्र हाल्नु सक्यो भने चाहिँ रिमेनिङलाई चाहिँ बाटोमा नै हामी दिनु, मतलब त्यो हामी जुन चाहिँ गडविन स्कुलको त्यहाँनिर बसेर।
घुम सुके रोडमुनि वार्ड नम्बर 4 मा हालै बनाएको नालाबाट शौचालयको पाइप चोरी भएको छ। सचिव साङ्गे डुक्पाका अनुसार 13 जनवरी राति 3वटा सोल पाइप चोरेर लैजाने घटना घटेको छ। सुशान्त समितिले यस घटनामा गहिरो चिन्ता व्यक्त गर्दै दोषीलाई कानुनी कारबाही गर्न र उक्त चोरीका सामान कसैले नकिनिदिने आग्रह गरेको छ। यस विषयमा जोरबङ्गलो थानामा प्राथमिकी दर्ता गरिएको छ। समितिका सचिवले यस्तो घटनाले गाउँमा सुरक्षा चुनौती सृजना गरेको बताएका छन्। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।